यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः दीर्घायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्त यं योगिनो यस्यन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलं वपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता। सर्वे ज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसादाख्यामि नारायणे कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। जय स्वस्थानी माता। सप्तम अध्याय। गर्नुहुन्छ हे अगस्त मुनि, सत्यदेवीले यज्ञकुण्डमा फाल हाली प्राण त्यागेको देखेर देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। ठाकी दिँदा अन्धकार भयो, वायु पनि विपरीत भएर बहन लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन गर्न लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरीको संहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरे, सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिए। चित्त आकुल भएकोले आफ्ना गुरु बृहस्पतिका पास गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सत्यदेवीले प्राण छाडेका बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरण दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राण प्यारी सत्यदेवीले प्राण त्याग गरिन्, किनभने हे शशिशेखर, हे वृषध्वज, हे करुणामय, हे पिनाकपाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहका हेलाले भरिएको त्यो कहाँको देवता हो, त्यो त बहुला हो, त्यसलाई मेरो यज्ञमा नडाके मलाई के होला, ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू सधैँ छन् भन्ने र निन्दा गरेको सुनेर सत्यदेव लात्ताले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञकुण्डमा फाल हालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका मायाले डराउन सकेका छैनन्, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञकुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिकको अगाडि मिथ्या झुटो कुरा कसरी बोल्न सकौँला? ध्यान दृष्टिले हेर्नु भए अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दाराकृत रिसाले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। महादेवले आफ्नी प्यारी सत्यदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आँखाको ज्वाला झैँ ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा भाग झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गर्दै गरे झैँ तेज जस्तो भएको दाहिने हातमा त्रिशूल लिएको मुण्डमाला लगाएको यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झनु भयो? फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्।
ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश फिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झना गर्नुभयो? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको दक्षको यज्ञ संहार गरिआओ। यसै कामको निमित्त तिमीहरूलाई आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगिनी 20 मञ्जर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो। भुइँचालो आयो, सातै समुद्र उर्लिएर यावत जीवजन्तु सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा त्राही त्राही भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही बिचेतिए। स्वास्नी मानिस, केटाकेटी र बुढाबुढीहरू भने भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परे रुन कराउन लागे। कोही अब अझै के के उत्पात हुने हो भनी त्राही त्राही भइरहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नागका, गन्धर्व, किन्नर, दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्व कन्या, ब्राह्मण त्राही त्राही भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै दश दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्कियो, भाँचियो अनि कति कति मूर्छा भई लोटे। तर विष्णु प्रभृति देवता, यक्ष, किन्नर, गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उप ब्रह्मास्त्र, अग्निअस्त्र, वरुणास्त्र, वायव्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पछि आएका जतिको टाउको, हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई मारी खाए। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ मृगका समूहलाई उन्मत्त सिंहले नाश गरे झैँ क्षणभरमा नाश गरिन्। वीरभद्रले शत्रुहरूको सर सर वर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न कोही हाँस्न लागे। शिवगण सेनालाई मार्दै थिए। विष मञ्जरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेष्ट गरे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीत ज्वर उत्पत्ति गरी सबैलाई चेष्टा होसमा गराए। सचेष्ट हुने बित्तिकै अनेक तरहका शास्त्र शस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाइलागे अनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको घिँड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिलथिला छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, भाग्न नसक्ने जति पृथ्वीमा लडी कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता, यक्ष, गन्धर्व, नागहरू समेतीमा होमेर नाश नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा पारेर नागले लामो सास फेरे झैँ गरी सुस्केर हाली। अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदी गदा उठाई महा संहारकालका रुद्र जाई लागे झैँ वीरभद्रका सेनामा जाई लागे। यस्तो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस् भन्दै अस्त्र शस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर चतुष्टि योगिनी भूत प्रेत प्रथमगण भएर खड्गले काट्ने, मुड्कीले हानेर मार्ने र निमोठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा पारेर गरेर नाच्दछ त्यस्तै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे। कोही भाग्न थाले, भाग्न लागे। यस्ता अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यक्ष किन्नर नागहरू धन्य धन्य विष्णु भनी स्तुति गरेर पाप पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएर दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकारको गरेको शब्द सुनि मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर वेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी सबै नवै द्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलयकालको मेघ गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाई लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सैन्य त्राही त्राही भनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गदर हतपत उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाई लागे। यस्ता तरहले वीर घोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे, कसैलाई मुड्कीको चोटले मारे, कसैलाई एक परक्क निमोठेर मारे, कसैको कोखा काखीमा प्वाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी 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 देवता, यक्ष, गन्धर्व, नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्षको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजिएर उठेर हेर्छन् त वीरभद्र महाकाली दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रुद्ध भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पुरा गर्नेछु अनि सम्पूर्ण देवता, दैत्य, गन्धर्व, नाग, किन्नरहरूलाई सन्तोष होला। तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए विष्णुले भनेर पुरुषवाणी हेला गरेर भनेको शब्द सुनेर विष्णु वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरा उप प्रहार गर। मुखले भनेर मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलयकालको मेघ गर्जे जस्तो गर्जेर कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि भृङ्गी आदि गरिएका शिवगण त्राही त्राही महादेव बनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां दक्ष सेना विध्वंस नामो सप्तमो अध्यायः।